कवि लीला श्रेष्ठजी।
धन्यवाद सर। उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक नमन। के तपाईंसँग 2 मिनेट समय छ? के तपाईंसँग 2 मिनेट समय छ? म बोलिरहेँ, उसले सुनिरह्यो। मैले सोधिरहेँ, के तपाईंसँग 2 मिनेट समय छ? म बोलिरहेँ, उसले सुनिरह्यो, उसले सोचिरह्यो। जिन्दगी फुल जस्तै छ, जिन्दगी फुल जस्तै छ, कोपिला झैँ बढ्छ आशा, पर्खाइसँगै फक्रन्छ सपना, थुङ्गा बनेर मुस्काउँछ जीवन। पुतलीहरू रङ्ग भर्छन्, पुतलीहरू रङ्ग भर्छन्, भमराहरू माया गुनगुनाउँछन्, फुलचराहरू रसमै रमाउँछन्। रङ्गी चङ्गी बगैँचामा सृष्टि नाच्छ, बिउ लाग्छ, पाक्छ र झर्छ, फेरि नयाँ जिन्दगीको आशामा। म बोलिरहेँ, उसले सोचिरह्यो, म बोलिरहेँ, उसले सुनिरह्यो। युवा युवतीहरू माया प्रेममा रमाउँछन्, बुढापाकाहरू अनुभव ज्ञान गुण सुनाउँछन्, भमराहरू पात होइन फुलसँग भुनभुनाउँछन्, समयहरू तन होइन मनसँगै गुनगुनाउँछन्। समय आउँछ जान्छ दिन रात जस्तै, समय आउँछ जान्छ दिन रात जस्तै, हराउँछन् सपना खोक्रो ऋतु सन्देश जस्तै, तर जानै मान्दैनन् हिप्पो क्याम्पसका ती यादहरू, मनमा नै गुनगुनाइरहन्छन् उनै ती पुराना कथाहरू। म बोलिरहेँ, उसले सोचिरह्यो, म बोलिरहेँ, उसले सुनिरह्यो। महँगो होस् या सस्तो घडी, समय दुवैले एउटै बोल्छ। पैसा खल्तीमा होस् वा बैङ्कमा, रवाफ त उस्तै हुन्छ। आलिसान बङ्गाला होस् वा झुपडी, एक्लोपन उस्तै हुन्छ। बाटो सडकको होस् या गल्लीको, गन्तव्य उस्तै हुन्छ। खुसी होस् या सन्तुष्ट जीवनको उन्मुक्त हाँसो उस्तै हुन्छ। म बोलिरहेँ, उसले सुनिरह्यो, म बोलिरहेँ, उसले सोचिरह्यो। पैसा ओढेर निदाएको सपना बिउजन्न, पैसा ओढेर निदाएको सपना बिउजन्न, पैसा हुँदैमा असीमित जीवन बाँचिन्न। पैसाले कुबेरलाई कहाँ पुगेको थियो र, पैसाले कुबेरलाई कहाँ पुगेको थियो र? एक दिन पैसा हुन्छ तर जीवन हुन्न, जल्दै गरेको चितामा पैसा हुन्न। धन्यवाद। यो पद्य।